नमस्कार। सिक्किम, दार्जिलिङ, कालिम्पोङ सबैतिर छरिएर बसेको हाम्रो दाजुभाइहरू, जसले सिक्किमसित मिलेर अब पहिलाकै पुरानै सिक्किम, बृहत सिक्किम एकीकृत भएर हामी शक्तिकृत भएर दाजुभाइ एक भएर बस्न चाहन्छौँ भनेर जसले मर्जरको मुद्दालाई, सिक्किम एकीकरणको मुद्दालाई समर्थन गर्नुहुन्छ, हामी सबै सिक्किमे हौँ। म पनि आफैलाई दार्जिलिङ होइन सिक्किमे भन्नु रुचाउँछु, किनभने म सिक्किम विलयको पक्षमा छु। हिजोको दिनमा सिक्किमले भर्खरै 50 वर्ष राज्य गठन भएको वर्षगाँठ मनायो र त्यसमा एउटा लोगो जारी गरेको रहेछ सिक्किम सरकारले। र त्यो लोगो जारी गरेको विषयमा लातेन शेर्पा साथीले, अब साथी हो कि भाइ हो, साथी नै भनौँ, लातेन शेर्पाले एउटा भिडियो बनाएको रहेछ गोर्खा सेवा सेनालाई कटाक्ष गर्दै। र लातेन शेर्पालाई म सिधै सोध्न चाहन्छु, म धेर बोल्दिनँ। हामी पनि भारतको संघीय प्रणालीभित्र छौँ, तपाईँहरू पनि त्यही भारतभित्र बस्नुहुन्छ र हामी त कस्तो पृष्ठभूमिमा छौँ भन्दाखेरि सिक्किमकै भूभागभित्र नै हामी छौँ, हामी पनि सिक्किमे नै हौँ भनेर सिक्किमको वर्षगाँठ 50वां सिक्किम आफ्नै राज्य गठन भएको 50वां वर्षगाँठ मनाउन पाउँदैनौँ हामीले। सिक्किमले जारी गरेको लोगो निमन्त्रणा कार्डमा त्यो छाप्नु पाउँदैनौँ हामीले। आज गोर्खा सेवा सेनाले सिक्किम राज्य, हाम्रो सिक्किम राज्यको 50वां वर्षगाँठ मनाउनुको लागि निमन्त्रणा पत्रमा लोगो छाप्दाखेरि त्यहाँ चाहिँ एन्टी सिक्किम एक्टिभिटी चाहिँ कहाँ देख्नुभयो लातेन शेर्पाज्यू? लातेन शेर्पालाई म सिधै सोध्न चाहन्छु, तपाईँलाई यो भिडियो एकदमै तपाईँहरूले भाइरल गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो मैले कुनै भ्यू बढाउनु, म लोकप्रियता कमाउनुको लागि आएको होइन, मनमा लागेको कुरा तपाईँहरूलाई भन्न आएको। लातेन शेर्पाज्यू, तपाईँले यो लोगो इन्भिटेसन कार्डमा गोर्खा सेवा सेनाले लोगो छाप्दाखेरि तपाईँलाई चाहिँ के आपत्ति छ लु भन्नुहोस्। एन्टी सिक्किम एक्टिभिटी तपाईँले कहाँ देख्नुभयो? अब हामी बृहत सिक्किम भएर बस्न पर्छ, हामी एकीकृत भएर शक्तिकृत भएर बस्न चाहन्छौँ। हामी बङ्गालको दार्जिलिङ होइनौँ, हामी सिक्किमको सिक्किमे हौँ। लातेन शेर्पाज्यू, तपाईँलाई फेरि पनि भन्छु, गोर्खा सेवा सेनाले आफ्नो राज्य 50 वर्ष गठन भएको 50वां वर्षगाँठ मनाउनुको लागि आफ्नै राज्य को 50वां वर्षगाँठ गठन भएको वर्षगाँठ मनाउनुको खुसीमा निमन्त्रणा पत्रमा सिक्किमले जारी गरेको लोगो छाप्दा के भयो? त्यसमा चाहिँ के चाहिँ एन्टी सिक्किम, एन्टी सरकार एक्टिभिटिज कहाँ चाहिँ देख्नुभयो तपाईँले? बार बार तपाईँलाई म यही प्रश्न गर्छु, लु भन्नुहोस्, हामीलाई तपाईँहरूले किन अर्का सोच्नुहुन्छ? हामी के टेरोरिस्ट हौँ? हामी पाकिस्तानी हौँ? हामी बङ्गलादेशी हौँ? हामी नेपालका हौँ? हामी श्रीलङ्काका हौँ? हामी अफगानिस्तानका हौँ? हामी त सिक्किमे पो त। तपाईँहरूले खोज्नुहोस् न, आफ्नो चुडेर लगेको जमिन भूभाग हाम्रो सिक्किम हो, दार्जिलिङ कालिम्पोङ भूभाग हाम्रो सिक्किमको भूभाग हो भनेर भारत सरकारलाई सोध्नुहोस् न, खोज्नुहोस् न, बरु उल्टा जोड्ने काम गर्नुहोस् न हामीलाई। लातेन शेर्पाज्यू, तपाईँहरू जस्तो युथहरूले अरू सिक्किमेहरूलाई दिग्भ्रमित नगर्नुहोस्। सिक्किममा आज आधीभन्दा धेरै जस्तो सिक्किमको विलयको पक्षमा छ, के तपाईँलाई थाहा छ? बुद्धि पुर्याउनुहोस्, होसमा आउनुहोस्, चेतना खोल्नुहोस्। तपाईँहरूले यस्तो गैर जिम्मेवारी वक्तव्य नदिनुहोस्। हामी सबै सिक्किमे हौँ। आज सिक्किमेले आफ्नो राज्यको वर्षगाँठ मनाउनु पाउँदैन? लातेन शेर्पाज्यू, तपाईँले यसको प्रश्नको जवाब दिनुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि म सिक्किम विलयको पक्षमा छु, सिक्किम एकीकरणको पक्षमा छु। हामी दाजुभाइ अब मिलेर बस्नुपर्छ। यहाँ कोही दार्जिलिङे, कालिम्पोङे, सिक्किमे छैन, सबै सिक्किमे हौँ हामी। हामी आज सिक्किमेले 50वां वर्षगाँठ आफ्नै राज्यको वर्षगाँठ मनाउनु पाउँदैनौँ? भन्नुहोस्। लु उदाहरण लगाइदिउँ, दार्जिलिङै भएर सिक्किम राज्यको 50वां वर्षगाँठ भएको हामीले हर्षोल्लास मनाउनु पाउँदैनौँ? सिक्किम राज्यकै हर्षोल्लास मनाउँदाखेरि सिक्किम राज्यले जारी गरेको लोगो निमन्त्रणामा टाल्दा के चाहिँ त्यहाँ चाहिँ गैर कानुनी काम चाहिँ के भयो लु भन्नुहोस्। लातेन शेर्पाज्यू, यसको प्रश्नको जवाब दिनुहोस्। मोटामोटी हामी अहिले अनाधिकारिक सिक्किमे नै हौँ भन्न रुचाउँछु, किनभने हामी सिक्किम विलयको पक्षमा छौँ। हामी चुडिएका थियौँ, अब एक हुनुपर्छ। हामी एक हौँ, एक भएर बाँच्नुपर्छ। र आज भारतको सङ्घीय प्रणालीभित्र बसेर हामीले कुनै पनि राज्य गठन भएको वर्षगाँठ हामीले कहीँ पनि बसेर मनाउन सक्छौँ।